भाइ चाहिँ कन्ट्रोभर्सी गर्नको लागि आएको हो भन्नुभएको छ। क्वेसन के सोध्यौँ ल, के क्वेसन गऱ्यौँ, नराम्रो होइन, पोजिटिभ त यदि त्यही माथि पनि अब गल्ती तपाईँले देख्नु नै हुन्छ भनेपछि ल तपाईँले पनि दुई हात जोडेर सरी भन्न चाहन्छु। सो केटा होइन, एकछिन हामी यो भिडियो पनि हेरौँ न त होइन, कस्तो कस्तो रहेछ होइन। फर्स्टमा यो भिडियो हेरौँ, त्यसपछि म चाहिँ आज कुरा के हो, के के विषयमा मैले भिडियो बनाएको भनेर सबै सुनाइदिन्छु ल। यस
लुकेर भिडियो बनाउँछ क्या, जे पाइदिए क्वेसन सोध्ने। अनि यो मान्छेले चाहिँ बिगार गरे क्या, त्यो भाइले भन्दा पनि उसको साथीले त्यहाँ भिडियो खिच्न थालिसक्यो, जे पाए त्यही भिडियो बनाउन थालिसक्यो क्या। म भाइ चाहिँ पछाडि पछाडि त्यहाँ जे पाए त्यही भिडियो बनाएर आइरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर। अनि उनीहरू चाहिँ अब कन्टेन्ट हेर्नु नि, त्यहाँ भिडियो खिच्दै आइरहेको छ क्या, जे पाए त्यही सोधेर। मैले फोटो खिचौँ भनेको ऊ चाहिँ त्यहाँ भिडियो बनाएर बसिरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर।
सो भिडियो हेर्नुभयो, दाइले के भन्नुभएको छ, एकजनाले नराम्रो नराम्रो क्वेसन सोध्यो अनि एकजनाले चाहिँ भिडियो बनायो। यस्तो भिडियो बनाएको र
अब यस्तो अब दाइले मलाई यो मोबाइल लिएर भाइले यस्तो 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 बनाएर कहाँ त्यसो मैले आफ्नै पारामा आफ्नै अब खल्तीमा हात हालेर अब मैले हेर्दै अब पासवर्ड हान्दै अब फोटो त खिच्नु पर्ने हो पासवर्ड हालेर अब त्यस्तै हान्दै गएको थिएँ। अब दाइले चाहिँ ए कहाँ भाइले दाइ यताउता गरेर कहाँ त्यस्तो होइन नि दाइ। अब
त्यही हो, उसले चाहिँ भिडियो बनाएको होइन क्या, म दाइसँग फोटो खिच्न गएको थिएँ अनि उसले चाहिँ अब आफ्नो मोबाइलमा पासपोर्ट हान्दै हान्दै थियो, बसिरहेको थियो,
पासवर्ड हालेर अब क्यामेरा अन गर्नुपर्ने, क्यामेरा
क्यामेरा अन गर्दै थियो। अनि मलाई चाहिँ दाइले के भन्नु भने भाइले नराम्रो नराम्रो क्वेसन सोध्यो, के के क्वेसन सोध्यो भन्नुहुन्छ दाइ।
अब यस्तो त्यो दिन अब दाइको मुड चाहिँ अर्कै म थियो होला होइन, हामी गयो झ्याप्प गरेर दाइको मुड अफ भयो होला होइन, त्यो चाहिँ हामी मान्छौँ होइन। यता यता नाना थरी दायाँ बायाँ कुरा चाहिँ अरू कुरा चाहिँ होइन त्यो चाहिँ।
सो अब के के भएको थियो म सबैले भिडियोमा भनेको छु। सो let's go, सबैजनाले भिडियो हेरौँ, लास्ट टाइम हेरौँ के के भएको छ, सबैजनाले कमेन्ट गरौँ। Okay, so hello guys, welcome back to my new video. So तपाईँहरूलाई एकदम स्वागत छ मेरो भिडियोमा होइन। म एकदम सन्चो छु, तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कहाँ कहाँदेखि हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। सो मेरो नाम चाहिँ सञ्जय छेत्री होइन, अनि तिम्रो नाम चाहिँ?
मेरो नाम जेनिस बाम।
उसको नाम चाहिँ जेनिस बाम। खासमा कुरा चाहिँ के भएको भनेपछि दाइले नै भिडियो हाल्नु भएको रहेछ, दाइको भिडियो पनि सबैजनाले हेरेको होला होइन। कतिपय कुरा दाइको कुरा पनि सही छ भन्ने छैन, तपाईँहरूले देख्नु भएको छैन होइन, भिडियोमा चाहिँ देख्नुभयो अनि भोइसहरू चाहिँ एउटा नि छैन, त्यही भएर कतिपय कुराहरू क्लियर छ पनि भन्ने के भन्नुहुन्न होइन। अनि कति अहिले चाहिँ खासमा चाहिँ मलाई चाहिँ एकदम नराम्रो, सञ्जयले भ्युज र लाइकको लागि मात्र गरेको रहेछ, बानी बिहार दाइले राम्रै देखाएको रहेछ, सञ्जयले यस्तो गर्यो उस्तो गर्यो भनेर नाना थरी कमेन्ट आइरहेछ कि। सो अब हामीले चाहिँ यो भिडियो खासमा नबनाउने, अब भिडियो नै नबनाउने, हामी अब अर्कैतिर जाने, हामी राम्रो राम्रो भिडियो बनाउने भन्ने सोचमा बसेका थियौँ। सो कमेन्ट हेर्दाखेरि त कतिजनाले के के भनेका छन्। सो त्यसको लागि मैले यस्तो अब आज भिडियो बनाइदिउँ त होइन, कुरा चाहिँ के हो अब हामी नै भनौँ, हाम्रो मनको कुरा पनि भनौँ, हाम्रो मनको कुराहरू पनि राखौँ न त, के के भएको थियो खासमा त्यता भनेर खासमा हामी दुईजना सँगै आएको। आज हामी राजकुमार दाइले भेट्न हामी दुईजना मात्र गएको, ऊ साथी र म। कुरा चाहिँ त्यही हो। सो अब हामी कुरा चाहिँ कसरी स्टार्ट गरौँ भनेपछि दाइले चाहिँ फर्स्टमा चाहिँ के भन्नुभएको छ भनेपछि
उसमा भोइस खोइदियो मोबाइलमा बोला।
भाइ चाहिँ कन्ट्रोभर्सी गर्नको लागि आएको भन्नुभएको छ होइन, भिडियो हेरेको लागि। सो दाइ म के भन्न चाहन्छु भनेपछि म कन्ट्रोभर्सी गर्नको लागि आएकै होइन। हामी दाजु होइन कस्तो ठाउँको मान्छे, मुगु एकदम बिगट ठाउँ, नेट इन्टरनेट केही नचल्ने। तपाईँको भिडियो हेर्नुको लागि हामीले 2 दिन वेट गर्नु पर्थ्यो, डाउनलोड गरेर हेर्नु पर्थ्यो। त्यस्तो गरेर भिडियो हेरेको मान्छे तपाईँ, हामी तपाईँले खत्रै मान्छौँ दाजु, नराम्रो केही सोच्दैनौँ तपाईँको बारेमा। तपाईँ मुगु गएर फर्किनु भएको थियो, मेरो घर नि मुगु, तर रारा नपुगेर फर्किनु भयो। सो त्यही भएर दाइले यसो भेटौँ न त मुगुको बारेमा होइन, कस्तो रहेछ, के के भन्नुभयो, के के अब दाइले त्यहाँ अब दुःखहरू भोग्नुभयो भनेर हामी भेट्न गएको मान्छे, ठाउँ पनि नथाहा भएको, हामी बौद्धबाट हिँडेर गएको होइन,
हो।
बौद्धबाट हामी हिँडेर गएको, त्यही नै लोकेसन हेरेर हिँडेर गएको। म कन्ट्रोभर्सी गर्न गएको भए त म अर्कै तरिकाले जान्थेँ होला नि। म दाइको एउटा बिग फ्यान भएको नाताले भेट्न गएको होइन। अब भेट्न गयौँ, अब मेरो साथी त अलि लजालु छ होइन, ऊ त पहिला पहिला बाहिरै बसेको थियो। सो मेरो इन्ट्री फर्स्टमै थियो। सो मैले फर्स्टमा मोबाइल समातेर नै होइन, सो यस्तो गरेर दाइ चाहिँ यता हुनुहुन्छ भनेर देखाएको थिएँ। अनि दाइले चाहिँ भाइ पर्मिसन मेरो भिडियो नबनाउन आउँछु, क्यामेरा ठडाएर आउँछु भन्नुभयो। अनि मैले त्यतिखेर अफ गरिसकेको थिएँ। दाइले मैले सरी पनि भनेको हो, दाइ सरी दाइ थाहा भएन, फर्स्ट टाइम हो भने। अनि त्यसपछि मैले त्यहाँ उभिरहेको थिएँ। सो अनि पसलको भिडियो खिच्न मन लाग्यो मलाई, दाइलेसँग पर्मिसन मागेँ मैले। पर्मिसन त माग्नु पऱ्यो, अर्काको पसलको त त्यतिकै फोटो खिच्नु त भएन। सो दाइ म यसो पसलको फोटो खिचौँ कि नै भन्नुभयो। दाइले पनि मलाई नसोधा त्यहाँभित्र दिदी हुनुहुन्छ दिदीलाई सोधा भन्नुभयो के। अनि भित्र दिदी हुनुहुन्थ्यो एकजना, दिदीलाई सोधेँ, दिदी पसलको भिडियो बनाऊँ कि नै भने। दिदीले पनि हस् हुन्छ बनाऊ भन्नुभयो। अनि हामीले त्यसपछि पसलको भिडियो बनायौँ। ऊ त त्यतिखेरसम्म आएको थिएन, ऊ त बाहिर बसेको थियो क्या। अनि भिडियो बनायौँ। अनि म त्यहाँ उभिरहेको थिएँ, दाइ कलमा हुनुहुन्थ्यो, त्यही भएर हामीले केही बोलेनौँ। दाइले लास्टमा आफै सुन्नुभयो, भाइ के चाहियो भन्नुभयो। दाइ एउटा फोटो मात्र भने, फोटो मात्र भने। त्यही भएर अनि दाइ निस्किनु भएको थियो, त्यहाँ फोटो खिच्नको लागि निस्किनु भयो। अनि मैले चाहिँ मोबाइल उसलाई दिएँ होइन। अब त्यहाँ दाइले भन्नुहुन्छ एकजनाले भिडियो बनायो, एकजनाले नाना थरी क्वेसन सोध्यो भन्नुहुन्छ। दाइ तपाईँ यति प्रश्न पारिदिनु कि हामीले तपाईँलाई नराम्रो क्वेसन के सोध्यौँ र के क्वेसन गऱ्यौँ, नराम्रो होइन पोजिटिभ तरिकाले पनि मैले के क्वेसन सोधेको छु त्यो भनिदिनु क्या दाइ होइन। अब तपाईँ भिआर सरले पनि भनिदिनुहोस् कि सञ्जयले नराम्रो क्वेसन के सोधेछ भनिदिनुहोस्। उसले भिडियो बनायो भन्नुहुन्छ, ल म उसँग कुरा सोध्छु उसले भिडियो बनाएको नै। सो राजकुमार दाइ र म अगाडि थियौँ होइन, तर उसले भिडियो बनाएको नै पछाडि बसी बसी उसले क्वेसन सोध्यो कि नै म भन्छु। ल
यस्तो गएको चाहिँ हामीले यो भेटमा चाहिँ अनि यस्तो हामी गयौँ, त्यहाँ गयौँ हामी चाहिँ। अब राजकुमार दाइ र ऊ चाहिँ उताभित्र फोटो खिच्न गएको थिएँ। अनि फोन चाहिँ मसँग थियो। अनि मैले चाहिँ फोन हेर्दै गएको थिएँ, फोन हेर्दै पासवर्ड हान्दै गएको थिएँ मोबाइलमा। अनि हामीले त्यस्तो भिडियो केही खासै भिडियो केही नि गरेका थिएनौँ। त्यहाँ गएर अनि दाइ र ऊ चाहिँ त्यहीँ उभिए, म चाहिँ फोटो खिच्न लागेको थिएँ। अनि खोइ दाइलाई के भयो खोइ, अब दाइले नाइ नखिच्ने अब यताउता दायाँ बायाँ भन्नुभयो। खोइ अब दाइको नि अब आफ्नो केही होला नि पर्सनल कुराहरू, खोइ अब त्यही भएर खासै त्यस्तो केही भयो होइन। अब खोइ अब के भनौँ, त्यही त हो।
अब त्यही हो, अब हामीले भिडियो बनाएको छैनौँ, बाहिर जति बनायौँ बनायौँ, हामी भित्र भिडियो बनाएको छैनौँ। उसले मोबाइल चाहिँ एक हात गोजीमा हालेर चाहिँ मोबाइल एक हातले चलाइरहेको थियो क्या यस्तो गरेर होइन। पासपोर्ट त हान्नु पऱ्यो फोटो खिच्नको लागि। म दाइसँग त अगाडि गएको थिएँ, खास मोबाइल उसको हो नि त, उसले पासपोर्ट हान्दै थियो त्यहाँ। अनि यसरी मोबाइल फोटो खिच्न लाग्दाखेरि दाइले डाइरेक्ट मोबाइल माग्नुभयो, अनि फोटो डिलिट गरिदिनु भयो, फोटो त भिडियो डिलिट गरिदिनु भयो, फोटो खिच्नै पाएनौँ। अनि म्यानेजरले मैले धकेलेर मलाई बाहिर पठाएको छ भनेको छैन, म्यानेजर लाएर चाहिँ मलाई बाहिर पठाउनु भयो भनेको। अनि त्यसपछि सुरज सर यिनीहरूले बाहिर पठाइदिनु त भन्नुभयो। म्यानेजर दाइले टक्क मलाई, तर म्यानेजर दाइ चाहिँ एकदम दामी हुनुहुन्छ होइन, म्यानेजर दाइले मलाई चाहिँ भाइ हेर यस्तो यस्तो भन्नुभएको थियो,
अब यस्तो अब त्यहाँतिर त्यो राजकुमार दाइको नि गल्ती धेरै छ, किनकि अब हामीले हिजोको भ्लगमा हेऱ्यौँ होइन, भाइहरूले क्वेसन सोधे, कहाँ जिएफको बारेमा सोधे, अनि यताउता धेरै क्वेसन सोधे भने अनि खासै त्यस्तो क्वेसन केही नि गरे नि होइन, केही सोधेन हामीले क्वेसन खासै। अनि हामी त्यहाँ गयौँ, अनि गएर हल्का फुल्का हल्का पर्मिसन मागेर हल्का भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ अनि फोटो खिचौँ भन्यौँ। अनि उसले चाहिँ त्यहाँ गएको थियो, अनि के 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 भयो, अनि त्यस्तै त्यस्तै भयो, अनि खासै फोटो खिचेनौँ। अनि राजकुमार दाइले चाहिँ अनि भाइहरूले यताउता गरे, अनि मलाई के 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 सोधे, खासै त्यहाँ केही सोधेन खास त्यस्तो कुरा। अनि त्यही अब राजकुमार दाइले थाहा छ नि आफ्नो सिसी क्यामेरा कहाँ छ के छ भनेर उहाँलाई सब थाहा छ नि। हामीले खासै त्यस्तो केही राजकुमार दाइले हामीलाई खासै धकेलेर त्यस्तो पठाउने होइन, के गरेन होइन। राजकुमार दाइले चाहिँ अब खोइ के हो अब जाऊ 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 भनेर चाहिँ पेल्नु भयो। अब त्यसपछि नि
यस्तो गरेर तिमीहरू जाऊ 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 भन्नुभएको हो।
त्यही हो। अब म्यानेजर आएर अनि त्यो दाइले चाहिँ यताउता भनेर हामीलाई बाहिर निकाल्नु भयो। त्यही नै अब वास्तविक कुरा के हो त्यो हामीलाई थाहा छ नि। अब त्यो जज गरेर भन्दा नि अब सबै कुराहरू त्यही त हो।
त्यही हो, खासमा कुरा चाहिँ के हो भनेर चाहिँ हामीलाई थाहा छ के होइन। अब दाइले भोइसै हाल्नु भएको छैन, भाइले यस्तो भन्नुहुन्छ खासमा दाइले चाहिँ एकजनाले क्वेसन सोध्यो होइन, एकजनाले चाहिँ क्यामेरा गरेर भन्नुहुन्छ। खासमा यस्तो केही छैन, मैले एउटा क्वेसन पनि सोधेको छैन। सो दाइले देखेर त आमामा कस्तो खुसी भएको थियो होइन। अनि कहाँबाट क्वेसन सोध्न आँटाउनु हो मलाई? फर्स्ट टाइम देख्दाखेरि कस्तो हुन्छ तपाईँलाई थाहै छ होला, बिग फ्यान बिग फ्यान जस्तो टाइपको हुन्छ। ल गर्लफ्रेन्डको बारेमा के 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 क्वेसन सोध्यो भन्नुहुन्छ। त्यही हामीले एउटा क्वेसन सोधेको छैनौँ होइन। अब दाइले चाहिँ अब चित्त बुझेन होला, दाइको पनि अब दाइले चित्त बुझेन होला होइन। तर फोटो भिडियो डिलिट गरिदिएको भए पनि तर एउटा फोटो दिएको भए हुन्थ्यो भन्ने मात्र हो। अब फोटो पनि दिनु भएन, निकालिदिनु भयो। अनि मलाई अनि यस्तो म त भिडियो पनि बनाउँथिनँ खासमा, जाँदाखेरि एकदम खुसी भएर गएको थिएँ।
दाइले यस्तो निराश भएर पठाइदिनु भयो। अनि त्यही भएर मैले दाइले यस्तो यस्तो गर्नुभयो मसँग चाहिँ, मसँग मात्र हो कि अरूसँग पनि यस्तै बिहेभियर गर्नुभएको छ भनेर मैले भिडियो बनाएको हो। अनि कतिजनाले अब मलाई नराम्रो भने, अनि घरि दाइले नराम्रो भने, खासमा के भएको त्यहाँ चाहिँ मलाई र दाइलाई थाहा छ क्या के के बोल्नु भएको थियो हामीले।
अब यस्तो अब दाइले चाहिँ यति अब त्यो हामीले त्यहाँ गएको यता उता हालेर मात्रै भएन नि, अब सही प्रश्न गर्नुको लागि त्यहाँ हामीले के के बोल्यौँ त त्यो भोइस त्यहाँ सबै होला नि, त्यहाँ भोइस नि हाल्नु पऱ्यो नि। अब त्यो हामीले के के त्यो भिडियो हालेर कहाँ हुन्छ र, भोइस हाल्नु पऱ्यो होइन। अब गल्ती कसको त्यहाँनिर सब थाहा हुन्छ, हामीले के बोल्यो, हामीले के सोध्यो भन्ने कुरा होइन, त्यो नि हुन्छ नि। भोइस हालेर मात्रै ए भिडियो हालेर मात्रै हुँदैन नि, त्यो भोइस हाल्नु पऱ्यो नि। त्यो दाइले भोइसै हाल्नु भएको छैन, भिडियो भाइ त्यहाँ गए यता गए उता गए, त्यो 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 होइन नि, त्यस्तो तरिका होइन।
तर यति बेला हामीबाट पनि केही गल्ती भएको थियो भनेपछि दाइले सम्झाउन सक्नुहुन्थ्यो के, भाइ है तिमीले यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्नुपर्ने हो। भिडियो डिलिट गर्दा पनि केही थिएन, ल सम्झाउनु पर्ने नि मलाई, भाइ है यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ है, पर्मिसन लगाउनुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, सबै भन्नुपर्ने। मैले त भिडियो नै अफ गरिसकेको थिएँ, दाइले सोधेर नै पछि त्यो बाहिर क्लिप छ नि त त्यो मैले बाहिर बनाएको भिडियो, त्यो चाहिँ दाइले सोधेरै बनाएको हो। त्यही हो, अब दाइले सम्झाउनु पर्ने हो मलाई, अब यस्तो भयो बाबु, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्नु पर्ने हो। तर दाइले अहिले आएर चाहिँ भाइहरूले के के क्वेसन सोध्यो भन्नुहुन्छ, तर मैले एउटै क्वेसन सोधेको छैन। मैले दाइले पनि नराम्रो भनेको छैन, सिर्फ दाइले चाहिँ हामीलाई फोटो नखिचेर पठाइदिनु भयो भनेको, अनि भिडियो चाहिँ डिलिट गर्नु भएकै हो, मैले त्यो भनेको। त्यस्तो नगर्नु पर्ने होइन, हामी जस्तो अब सानो एउटा फ्यानको नाताले भए पनि भेट्न गएको थियौँ, त्यस्तो भनेको मैले। दाइले नै मलाई खास नराम्रो केही भन्नुभएको छैन, ल भाइहरू यस्तो यस्तो हो भन्नुभएको छ।
अब
यो कुराले पहाड चढिसक्यो अहिले, के भन्ने अब भाइ। तपाईँहरूलाई के लाग्छ होइन, अब सञ्जयले भ्युज र ऊको लागि मात्र होला, ल मैले अलि सपोर्ट पाउँछु कि भनेर आस लिएर त गएको थिएँ, सपोर्ट पाउँछु कि भनेर आस लिएर त गएको थिएँ, तर कन्ट्रोभर्सी नै गर्न त गएको होइन नि त मलाई किन कन्ट्रोभर्सी चाहियो र भने, त्यही हो कुरा होइन केटा हो। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गरिदिनुहोस् होइन। दाइले चाहिँ मलाई त्यहाँदेखि निकालेकै हो, फोटो नखिचेर निकालेकै हो, मेरो भिडियो डिलिट गरिदिएकै हो। दाइको गल्ती चाहिँ कहाँनिर होइन, दाइले चाहिँ के भन्नुभयो भनेपछि एकजनाले भिडियो बनायो, एकजनाले नाना थरी क्वेसन सोध्यो। ल मैले क्वेसन चाहिँ के सोधेको छु त्यस्तो, एउटा क्वेसन सोधेको छैन, देखेर यति खुसी भएको थिएँ। क्वेसन सोध्ने आँट कहाँदेखि आउनु हो मलाई त्यो। अब दाइले पनि अब भिडियो डिलिट गरिदिनु भयो भने ठिकै छ त, अब के गर्नु होइन, अब दिनु भएन, फोटो खिच्नु मान्नु भएन, निकालिदिनु भयो त्यहाँदेखि।
राजकुमार दाइ अब भिडियो त्यो बोलेको नि हाल्नु पऱ्यो, भोइस नि हाल्नु पऱ्यो भन्नु न, त्यसपछि सही कुरा के हो सही कुरा थाहा हुन्छ नि।
त्यही त भाइले चाहिँ के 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 क्वेसन सोधेछ दाइदेखि त्यो हालिदिनु न त, अब गर्लफ्रेन्डको बारेमा क्वेसन सोधेको छैन त्यो भनिदिनु पऱ्यो है। अब त्यही हामीले नराम्रो क्वेसन केही सोधेको छैनौँ, दाइले चाहिँ त्यस्तो के के क्वेसन सोध्यो भन्नुभएको छ, अनि भिडियो डिलिट गरिदिनु भएको यो दाइले, अनि फोटो नखिचेर पठाउनु भएको हो। त्यही भन्न चाहन्छु। अब म त भिडियो लास्ट भिडियोमा त भिडियो बनाउँदिनँ होइन, कन्ट्रोभर्सी अब भिडियो बनाएको सञ्जयले कन्ट्रोभर्सी सुरु गर्यो, कन्ट्रोभर्सी सुरु गर्यो भन्नुहुन्छ।
अब भिएसहरूले पनि अब राम्रोसँग जज गर्नु पऱ्यो, अब राम्रोसँग उ गर्नु पऱ्यो। त्यति आएर त्यो लाइभमा आएर उमा आएर त्यो नाना थरी कुरा गर्नु भएन, सही कुरा बुझेर के हो कस्तो भयो सही कुरा बुझ्नु पऱ्यो नि। अब सही कुरा बुझ्नुपर्छ सबैले। अब मान्छे हो, मान्छेदेखि गल्ती हुन्छ होइन। खासै गल्ती हाम्रो खासै केही छैन, अब दाइ पनि छैन गल्ती होइन। गल्ती चाहिँ कहाँ के भयो भन्ने कुरा अब त्यो अब हामीसँग थाहा छ कि दाइसँग थाहा छ। अब
सो त्यही अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेपछि म यदि हामीबाट पनि केही गल्ती भएको छ, ल खत्रै गल्ती गरेर धेरै ठुलो गल्ती गरेको छ भनेपछि ल सरी भन्न चाहन्छौँ होइन। त्यही त अब खत्रै गल्ती भएको छ भने सरी भन्न चाहन्छौँ, तर हामीलाई लाग्छ कि हामीले गल्ती केही गरेको छैनौँ, केही गरेको छैनौँ गल्ती। त्यही गल्ती दाइले भेट्न जानु गल्ती भयो होला, त्यही मेन गल्ती भनेको, केही गल्ती गरेको छैनौँ। यदि त्यही माथि पनि अब गल्ती तपाईँले देख्नु नै हुन्छ भनेपछि ल तपाईँले पनि दुई हात जोडेर सरी भन्न चाहन्छु होइन, गल्ती देख्नुहुन्छ भनेपछि। दाइको त्यो सानो क्लिप हेरेर चाहिँ मलाई गाली गर्नुहुन्छ भनेपछि ल गर्नुहोस्, केही छैन, गाली गर्नुहोस्। त्यही हो। अब अन्तिममा चाहिँ अबदेखि चाहिँ यस्तो कन्ट्रोभर्सी नगरौँ होइन। अब जे हुनुभयो दाइ भनेको एउटा ठुलो भ्लगर हो होइन, जो हामीले बच्चैदेखि भिडियो हेर्दै आएको मान्छे हो। दाइले त अब एउटा के हुन्छ भने चाहिँ दाइले त अब भिडियो हालिसक्नु कति 1 लाख कति कतिजनाले हेर्नु भएको छ, सबैले चाहिँ अब मलाई नै गल्ती देख्नु भएको छ होइन। त्यही हो, अब धेरै कुरा चाहिँ के गर्नु, अब यो कुराले धेरै लामो लम्ब्याएर काम पनि छैन होइन।
अब हामी त के हो, अब दाइ हो, दाइले सबै कुरा बुझ्नुपर्छ नि। अब ठुलो मान्छेले हामी नै बुझ्छौँ कुराहरू, सबै कुराहरू। अब खासै गल्ती चाहिँ खासै के के भएको भने गल्ती चाहिँ त्यो कि त हामीसँग थाहा छ कि त दाइले थाहा छैन। अब त्यही अब सही कुरा अब मान्छेदेखि गल्ती हुन्छ होइन। त्यही हो, हामीदेखि नि खासै त्यस्तो गल्ती भएको चाहिँ म देख्दिनँ होइन। अब हिजो दाइले चाहिँ हल्का चित्त दुख्ने कुरा गर्नुभयो कि अनि के गर्नुभयो, भाइले के के सोधे, क्वेसन सोधे, अनि भाइले भित्र लुकी लुकी भिडियो गऱ्यो। खासै हामी त्यस्तो केही होइन। अब खासै हामी त्यस्तो केही गर्न पनि खोजेको होइन, खासै केही गरे नि होइन। अब खोइ के अब कि त दाइसँग थाहा होला कि हामीसँग थाहा होला। अब हेरौँ अब के अब दाइले अब कस्तो उ दिनुहुन्छ अब त्यही त हो।
त्यही हो दाइ, अब यदि हाम्रो गल्ती भएको छ भने सरी भन्न चाहन्छौँ होइन। खासै यो कुरा हाम्रो तपाईँले गल्ती चाहिँ के देख्नुभयो हाम्रो त्यो भनिदिनुहोस्। उसले चाहिँ खासमा गल्ती चाहिँ के अरे, उसले चाहिँ भिडियो बनायो अरे होइन, उसले भिडियो बनाएर मैले चाहिँ नराम्रो नराम्रो क्वेसन सोधेँ अरे कि, त्यही भएर अनि उनीहरूलाई फोटो नखिचेर पठाइदिनु भन्नुभएको छ। सो हामीले भिडियो पनि बनाएको छैन, क्वेसन त झन् सुन्ने कुरै भएन, जति भिडियो बाहिर बनायो त्यही मात्र हो। सो भित्र उसले मलाई समातेकै हो, ल म गर्व साथ भन्न सक्छु मैले त समातेकै हो होइन। उस एउटा एक हात गोजीमा थियो, एक हातमा पासपोर्ट हानेर टक्क म दाइसँग फोटो खिच्न गएको थिएँ। दाइले शङ्का भयो होला होइन, शङ्का लाग्यो होला, ल मोबाइल माग्नुभयो, ठिकै छ त दाइले अब मोबाइल माग्नुभयो, हाम्रो मोबाइल हामीले पनि अब इमान्दारको साथ दियौँ। अन्त मागेर बनाएको भिडियो बाहिरको भिडियो चाहिँ डिलिट गरिदिनु भयो। अनि बाहिर हामीले अब ल है तिमीसँग त फोटो खिच्दैन भनेर पठाइदिनु भयो। अनि सुरज सर यिनीहरूलाई बाहिर पठाइदिनु त भन्नुभयो। अनि
अब हामीले यति नराम्रो गर्न नै चाहेको भए हामी त्यहाँ भित्र गएर झ्यापझुप गरेर हामी भिडियो टक्क खिचेर हामी के हामी आफ्नै बाटोमा हिँड्थ्यौँ नि। अब हामीले इमान्दार पारामा दाइले फोन दियो भने दाइ हामी चेक गर्नुहोस्, हामीले के गरिरहेछ कस्तो गरिरहेछ, हामीले त्यही नि। अब खासै अब के भनौँ, अब कुरा जति गऱ्यो त्यति नै लामो हुन्छ होइन। अब कसरी हुन्छ कस्तो के गरेर हुन्छ सही कुरा अब म्यानेज गरौँ। अब त्यो त्यही हो।
त्यही अब सबैजनालाई बुझिदिनु होला होइन, धेरै के भन्नु। सो लास्टमा चाहिँ के भन्न चाहन्छु भनेपछि सो अब भोलि चाहिँ के भन्छ, अब शनिबारमा खत्रै भ्लग आउँछ होला, त सबैजना साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
भोलि
नराम्रो केही छैन, अब मिठो माया दिनु होला होइन। अब यो कुरालाई चाहिँ अब त्यही तपाईँहरू कस्तो तरिकाले बुझ्नुहुन्छ अब त्यस्तै बुझ्नुहोस्, हामीले भन्ने कर्तव्य थियो, हामीले भनिसक्यौँ।
अब सायद यो चाहिँ हाम्रो राजकुमार दाइसँगको यो चाहिँ हाम्रो अन्तिम भ्लग हुनसक्छ। अनि
अन्तिम भिडियो खासै बनाउने मन पनि थिएन। अब दाइले अब त्यस्तो भाइहरूले क्वेसन सोधे के के भन्नुभएको रहेछ, अनि मलाई कस्तो चित्त दुख्यो, हामीले गरे नगरेको गर्दै नगरेको काम भनेपछि त अब चित्त दुखिहाल्छ, त्यही भएर हामीले भिडियो बनाएको होइन। अब हाम्रो बोलीमा पनि केही थता मजा त आएको होला सकभर, हामी फर्स्ट टाइम क्यामेरा हामी यस्तै बनाउँदैछौँ, पहिला त हामी यस्तो भिडियो बनाउँथेनौँ होइन।
यस्तो अब हाम्रो अब 4-5 दिन भयो, अब 5-6 दिन कति भयो, अब हाम्रो राजकुमार दाइ हाम्रो 5-6 दिन भयो, अब जे भयो भयो होइन। अब यो आजसम्म अब योभन्दा पछि हाम्रो त्यस्तो केही आउँदैन। अब हामी अब आफ्नै उमा जान्छौँ, अब कन्टेन्ट अब हामी नयाँ नयाँ ल्याएर आउँछौँ भ्लगहरू।
त्यो कुरा चाहिँ छोडिदिउँ भन्न चाहन्छु।
अब यो कुरा चाहिँ अब हामी छोडिदियो, अब त्यही त, अब त्यही नै अब
त्यही हो ल, के भन्न चाहन्छु भनेपछि ल सबैजना साथ सपोर्ट दिनु होला, कहाँ कहाँ देखिनुहुन्छ यसो मिठो कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। So thank you so much watching this video, love you guys, tata, bye bye.
yeah Love you.